विधिको शासन मान्नु पर्दैन उहाँले।
हिजो 35 सालदेखि एमाले, काङ्ग्रेस, माओवादीले देश बेचे भन्दैछन्। अब बालेन शाहले 3 महिनामा गर्दैछन्, काम गर्दैछन् भन्ने सिद्धान्त अहिले जनतामा फैलिएको छ। अब यस विषयमा तपाईँले कसरी लिनु भएको छ? तपाईँले त पुरै नेगेटिभिटी लिनु भएको रहेछ भन्ने देखियो तपाईँको कुरामा।
यसो छ, नेगेटिभिटी होइन, बालेन सरकारले यत्रो दुई तिहाई मतको मत आएको छ, जनताको अपेक्षा छ, हाम्रो पनि अपेक्षा छ, तपाईँ हामी सबैको अपेक्षा छ, तर काम गर्ने कार्यशैली एकदम परिपक्व हुनपर्छ भन्नुभयो। नम्बर एक कसरी हुन्छ भने सुदन गुरुङ आए, सुदन गुरुङले एक रफ्तारमा बालेनले डोजन चलाए जस्तै चाहिँ झ्यामका झ्याम मान्छेसँग माथि बिचैमा रोकिन पुग्यो।
परिपक्व बालेन साहब परिपक्व हुनुहुँदैन भनेपछि
बालेनजीले के गर्नुभयो? डोजर आतङ्क हान्नुभयो, बिचैमा रोकिन पुग्यो, त्यो सक्सेस त भएन नि।
बर्खा लाग्यो नि त, बर्खा लागेपछि घरहरू फेरि पानीले बिगार्छ भन्ने कुरा भयो क्या।
कसरी बर्खा लाग्यो? ए बाबा, यी चाहिँ जनतालाई ओझेलमा पार्ने, जनतालाई भ्रम छर्ने काम नगरौँ। मुख्य कुरा अस्तिको नीति कार्यक्रममा हेरौँ, नीति कार्यक्रम के आए? आए त आएन। नम्बर एक। अब नम्बर दुई के हुँदैछ भने यो देशमा बालेन सरकारले यही दबाबमा यो भूमिलाई कुनै अर्कै थर्ड पार्टी देशलाई चाहिँ गतिविधि गर्न दिएर यहाँ चाहिँ आफ्ना कार्यशैली जनतालाई नबोलिकन गतिविधि अगाडि बढाउन खोज्नुभयो भने मलाई लाग्छ हाम्रा विशाल देशका बिचमा हामी छौँ। अमेरिका हामीले के गर्दैनौँ है, उहाँको बाह्र अमेरिकाले बजाउने आलो छ नम्बर एक। दोस्रो, यही सरकारलाई विफल गर्नको लागि हामी त सडकका मान्छे केही पनि हुँदैन, हामी त बुसुना हो, तर माथिको चाइना र तलको इन्डियाले नाकाबन्दी लाएर यही सरकारलाई बालेन सरकारलाई असफल बनाउनेतिर उन्मुख देखिन्छ। त्यसो हुँदा उनले जियोपोलिटिकललाई पनि ध्यान दिनुपर्ने हुन्छ, आफ्ना छिमेकीहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ, भित्रका यी राज्यभित्रका चाहिँ डोमेस्टिक पावरहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ र युवाहरूलाई पनि ध्यान दिनुपर्छ। सबैलाई ब्यालेन्स गरिकन सबैको साथ लिएर चाहिँ एउटा हो उहाँले सबै।
त्यसको मतलब अहिलेको नीति ठिक भएन भन्नुभयो तपाईँले। तपाईँलाई पहिलाकै एमाले काङ्ग्रेस माओवादीको नीति ठिक थियो भनेपछि यसरी बुझ्नु पऱ्यो।
ए बाबा नीति होइन, ए बाबा तपाईँ यो देशमा कहिले पोलिटिकल चेन्ज भयो? जहिले पनि अनुहार चेन्ज भएका हुन्। राणा, ए राणा, ए बाबा यो राणा सुन्नुहोस्, कसरी नचाहिने भन्नुहुन्छ, कसरी के नीति चेन्ज भयो?
आएको 3 महिनामा चेन्ज हुन्छ? तपाईँलाई 32 वर्ष कहाँ हुन्थ्यो क्या तपाईँ? 32 वर्ष तपाईँलाई चेन्ज नचाहिने केही नीति काम गर्ने। अहिले आएको 3 महिना तपाईँलाई नीति चेन्ज गर्दाखेरि त्यो नीति ठिक भएन।
संविधान चेन्ज भयो?
भर्खर तपाईँ आफै भन्नुहुन्छ नीति चेन्ज भयो भन्नुभयो भर्खरै।
कसरी नीति चेन्ज के भयो?
अस्ति वर्ष एउटा नीति चेन्ज भएर आफै उब्रिनु भएको थियो फेरि यहाँ बसेर।
ए बाबा के नीति चेन्ज भयो मलाई भन्नुहोस् त।
भर्खर तपाईँले अहिले भन्नुभएको नीति चेन्ज भएर।
अर्थनीति के हो? यो सरकारको अर्थनीति के हो भन्नुहोस् न मलाई।
तपाईँ भन्नुहोस् न, तपाईँले सोचिरहेको छ हामीले।
ए बाबा अर्थनीति के हो यो सरकारले भन्नुहोस् न।
तपाईँ नीति अहिले आएको 3 महिनामा चेन्ज गरेर नीति भएन भन्नुभयो, तपाईँलाई पहिलाकै नीति ठिक थियो त?
ए बाबा अर्थनीति के हो यो सरकारको? अर्थनीति के हो यो सरकारको शक्ति बाँडफाँडको नीति के हो?
त्यो त के हो भन्नु, तपाईँलाई सोचिरहेको छु मैले।
यो सरकारको सङ्घीयताको विषयमा के हो? यो सरकारको धर्मनिरपेक्षताको विषयमा के हो? यो सरकारको युवाको रोजगारको पक्षमा नीति के हो? होइन, यो सरकारका चाहिँ यहाँ जातीय उत्पीडनदेखि श्रम उत्पीडनदेखि श्रम शोषणका नीति के हुन्?
तपाईँलाई ठ्याक्कै बालेन सरकारले गरेको काम चित्त नबुझाएको काम के ठ्याक्कै भनिदिनु त, ठ्याक्कै त्यो काम चाहिँ के भनिदिनु ल।
बालेन सरकारले चित्त नबुझेको काम के हो भने ऊ विधिको शासन पालना गरेन। नम्बर एक।
हजुर हजुर, पहिलाको पालना ठिक थियो, 32 सालको पालना ठिक थियो।
नम्बर तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने तपाईँ पहिलाको कुरा गर्नुहुन्छ, तपाईँको खालि दैली गिजो लेख्नु।
देश 32देखि 35 वर्ष सङ्घर्षमा गएर देश सकाएपछि बालेन शाहलाई युवा जेनजी आन्दोलन पछाडि आएको थियो।
तपाईँ बालेन नभन्नुहोस्, तपाईँ बालेन सर व्यक्तिको नाम सम्माननीय प्रधानमन्त्रीज्यू भन्नुहोस्। म बालेनको कुनै दास होइन, बुझ्नुभयो? यदि बालेनले यो जिम्मा लिनु पर्दैन, बालेनको स्टार्ट यो विध्वंसको जिम्मा बालेनले लिनुपर्छ।
कुन जिम्मेवारी भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्। कुन विधान छ, कुन विधान छ, कुन विधान छ भन्नु न।
यो विध्वंसको जिम्मा, यो विध्वंस डोजर आतङ्कदेखि लिएर जेनजी आन्दोलनमा जति पनि विध्वंस भयो नि बालेन सरकारले लिनुपर्छ।
यो भनेको कुन देख्यो? बालेन शाहले जेनजी आन्दोलन गरे हुन्, बालेन शाहले गरे हुन्,
कसले गरे? यदि त्यसो होइन भने अन्तरिम सरकारको गठन कसले गर्यो?
बालेन शाहले गरे भने तपाईँलाई प्रमाण के छ?
अन्तरिम सरकारको गठन कसले गर्यो?
तपाईँ प्रमाण तथ्य बिना नबोल्नुहोस्। बालेन शाहले जेनजी आन्दोलन गरे भने प्रमाण के छ?
किन भएन? आर्मीको घेराउभित्र बालेन शाहले खुरुखुरु चाहिँ प्रधानमन्त्री बनाउने काम कसले गर्यो भन्नुहोस्? मन्त्री बन्ने कसले गर्यो?
बालेन शाहको त फोन पनि उठेन भन्ने कुरा त त्यही बेलामा आएको थियो।
इलो भन्नुहोस्।
उहाँलाई त्यही बेलामा प्रधानमन्त्री बन्न आउनुहोस् भन्दाखेरि उहाँको त फोन पनि
बालेन शाहको फोन
ए बाबा
उठेको थिएन भन्छ।
नउठाएको रेकर्ड बाहिरिएको छ।
यो फोकटिया कुरा गर्दैछु, यो
जेन्जीहरूले भनेको कुरा मैले तपाईँलाई राख्दैछु, फोन पनि उठाउनु भएन, हामीसँग सम्पर्कमा आउनु भएन
सही हो
तपाईँ यहाँ बसेर बालेनलाई आरोप लगाइरहनु भएको छ क्या।
भन्नुभएको छ। तपाईँ अहिले आएर भन्दै हुनुहुन्छ कि बालेनले गर्नुभएको भनेर।
बालेन शाहले फोन नउठाएको रेकर्ड तपाईँलाई थाहा नि, तर तपाईँले बालेन शाहले नै गरे भने भन्नुभयो क्या।
के
होइन, तपाईँले चाहिँ राम्रोसँग न्युज नहेरिकन यहाँ आएर बोल्नुहुन्छ जस्तो लाग्यो।
यदि सुन्नुहोस्, यदि तथ्यहीन होइन, तथ्यहीन होइन, यो तथ्यहीन होइन, यो तथ्य।
तथ्यहीन, तपाईँ तथ्यहीन बोल्दै हुनुहुन्छ यहाँ आएर। माइती घरमा आएर तथ्यहीन समाचार बोल्दै हुनुहुन्छ।
तपाईँ प्रधानमन्त्री, एकछिन प्लिज, तपाईँ प्रधानमन्त्री किन बन्नु भएन?
एउटा कुरा यस्तो कि
तपाईँ मन्त्री किन बन्नु भएन?
मलाई प्रधानमन्त्री बन्नु छैन, मलाई बन्नु छैन।
हो, तपाईँ डिजाइनमा हुनुहुँदैन थियो, तपाईँ डिजाइनमा हुनुहुँदैन थियो, होइन, त्यो क्लस्टरमा हुनुहुँदैन थियो।
क्यापी छैन त कसरी
यहाँ देशी विदेशी शक्तिहरू खेलेका थिए, जियो पोलिटिक्सहरू घुसेको थियो।
त्यसको मतलब बालेन शाह देशी भन्नुहुन्छ कि विदेशी भन्नुभयो तपाईँलाई?
ए बाबा मान्छे नेपाली हुन्, नीति सबै विदेशी हो, के कुरा गर्नुहुन्छ? त्यो अहिले मात्र होइन, त्यो अहिलेदेखि होइन, 2046 सालपछि त्यही हो।
अहिले तपाईँले चाहिँ त्यसरी आरोप लाउँदै हुनुहुन्छ।
मान्छे नेपाली हुन्, नीति विदेशी हो, नीति दुईवटा विदेशी हो। एउटा चाहिँ नेपालको चाहिँ सार्वभौम सत्तामाथि र नेपालको आन्तरिक मामिलामाथि चाहिँ हस्तक्षेप गर्ने विदेशीहरूले, एउटा त्यो तिनका दूत भएर, तिनका कठपुतली भएर यहाँ राजनीतिक एउटा उदण्ड मचाएर यहाँ चाहिँ जनतामाथि राज गर्ने एउटा यो नीति हो। अहिले पनि एक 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 अर्को 46 पछि के हो भने नवोदारवाद र दलाल पुँजीवाद।
अहिलेको सरकार विदेशीले चलाएको भन्नुभयो भनेपछि यसरी बुझ्नु पऱ्यो।
यो भनेको के हो भने राज्यका सबै स्रोत साधनहरू निजीकरण गर्ने, होइन, बहुराष्ट्रिय कम्पनीलाई दिने, देशलाई खोक्रो बनाउने, उत्पादनविहीन बनाउने। र अर्को कुरा, देशमा चाहिँ कुनै पनि उत्पादन नगरिकन यहाँ तपाईँ मार्केट मात्र बनाउने, बाहिरको प्रोडक्ट ल्याउने, किनेर खाने, यो नीति, यो नीति।
बालेन शाहले हिजो मात्र फेसबुकमा हाल्नु, तपाईँले नेपालको डिटिसीलाई पोषण गर्नुपर्छ हाल्नु, तपाईँ बाहिरको भन्नु भएको छ क्या।
बालेन शाहको मुख छैन, बालेन शाहको मुख छैन, बोल्न पर्दैन जनताको अगाडि।
बालेन शाहले पहिले भन्नुभएको छ कि चुनाव अघि
सबै कुरा बोलेर
यो देश अध्यादेशले मात्र यो देश चल्छ, उसका स्टाफले यो देश चल्छ,
भन्नु, एक सेकेन्ड, बालेन शाहले चाहिँ सुन्नु, बालेन शाहले पहिला तपाईँको
यस्तो जनताको
संविधान मान्न पर्दैन, ऐन मान्न पर्दैन।
बालेन शाहले जब चुनाव
बालेनका चाहिँ
बोलेर त्यस भन्छ, बोलेर त्यस भन्छ।
लड्दै हुनुहुन्छ,
32 वर्ष बोल्ने बुढाहरूले किन देश बनाएन त?
कसरी मुख्य भयो, बालेन शाहको मुख्य टाँका लगाएको छ, बोल्न
बोलेर देश भन्छ,
बालेन शाहले चाहिँ जब
पर्छ, बोल्न पर्छ।
बोलेर देश भन्छ, बोलेर देश भन्छ।
म यसो गर्दैछु, जनतालाई
32 वर्ष बोलेका बुढाहरूले किन देश बनाएन त?
क्लियर गर्नुपर्छ बालेन शाहले, म यसो गर्दै छु, मलाई साथ दिनुहोस्, आश्वस्तमा भर र विश्वासमा जनतालाई दिलाउनु पर्छ।
सर एउटा कुरा हजुरलाई सोधेँ, एउटा कुरा सोधेँ है, सुन्नु,
नम्बर एक, नम्बर एक। नम्बर दुई सुन्नुहोस्, यत्रो जेन्जी आन्दोलन भयो, कहिले ती घाइते शहीद परिवार र जेन्जी मा शहीद भएका मान्छेहरूलाई हार्दिक श्रद्धाञ्जली भन्नुभयो?
गृहमन्त्री स्वयं आफै उहाँ तपाईँ त्यसमा चाहिँ
भन्नुभयो, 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 भन्नुभयो।
तपाईँको भनाइ चाहिँ नायक फिल्मको जस्तो 24 घन्टाभित्र बालेन शाहले कायापलट गर्नुपर्ने थियो भनाइ हो
ए बाबा त्यसो होइन,
तपाईँ
तपाईँको।
ए बाबा देश कसरी बल्छ, देश कसरी
32 वर्ष कहाँ हुनुहुन्थ्यो क्या? 32 वर्ष
होइन, गर्दैछ नि त।
बन्छ, नीति।
आएको 2
तपाईँहरूले
तपाईँहरू मेरो पनि
महिनामा सबै
चाहिँ अघि
एक महिना पनि भएको छैन, तपाईँहरू यहाँ
गर्नुपर्ने।
35 वर्ष तपाईँहरूले कुर्न सक्नुभयो, अब तपाईँले 3 महिना कुर्न सक्नु भएन।
उफ्रिराख्नु भएको छ। तपाईँहरू 32 32 वर्षसम्म तपाईँहरू चुप मौन बस्नु भएको थियो।
हामी एक देशका मामिलामा, जनताका छातीमा डोजर चलाउने मामिलामा, देशलाई कसैको
कसको छातीमा डोजर चल्यो? कसको छातीमा डोजर चल्यो भन्दिनँ।
यहाँ तपाईँको परेड खेल्ने भूमि बनाउने नाममा, एमसिसी जस्ता एसपिपी जस्ता प्रोग्राम यहाँ ल्याउने नाममा जोसुकै आउन्, होइन भोलि ए बाबा जोसुकै आउन् न, जोसुकै आउन्, जोसुकै आउन्,
एमसिसी बालेन लिएर आएको, एमसिसी बालेन लिएर आएको हो। अनि एमसिसी कुरा किन निकाल्नु भयो अहिले? बालेनको नाम जोडेर एमसिसी किन जोड्नु भयो अहिले?
खारेजै भइसक्यो त यार।
जोसुकै। तपाईँ बालेनको पत्रकार हो?
होइन, म तपाईँको पत्रकार, म जनताको पत्रकार।
हो, अनि किन उग्राउनु भएको? मलाई बोल्न दिनुहोस् न,
त बोल्नुहोस्,
यस्तो तपाईँको
मलाई बोल्न दिनुहोस्।
तपाईँको बोलाइमा सबै बालेनले बिगाएर भन्नुभयो क्या?
बोलाइमा अलिकति बालेनले डोजर लाए, बालेनले डोजर लाए भन्यो भने नि
तथ्य भएन क्या, तथ्यहीन बोल्दै हुनुहुन्छ क्या।
कसरी तथ्यहीन भन्छ?
तथ्यहीन तथ्य छ
बालेनको विरोध मात्रै गर्दै हुनुहुन्छ क्या। बालेनलाई काम गर्न दिनु न पहिला,
हामीले दिइराखेका छौँ,
तपाईँले 3 वर्ष तपाईँले कुरेर
दिनु न पहिला, तपाईँहरू दिनु न भने।
हामीले दिइराखेका छौँ। हामीले कुन दिन एकछिन,
यस्तो हो क्या सरकार?
तपाईँहरू 32 वर्षसम्म तपाईँहरू चुप मौन लगाएर बस्नु भएको छ।
ए बाबा कसरी चुप भयो हुनुभयो?
अहिले आउँदैछन्, काम गर्दैछन्, काम गर्न त दिनुहोस् न।
एमाले कहाँ सुन्नुहोस्,
3 महिना भएको छैन।
3 महिना त वेट गर्नुहोस् न भने तपाईँहरू
3 महिना होइन, बालेन सरकारले जनताका हितमा देशका हितमा काम गर्नुहुन्छ भने 3 महिना होइन, हामी 20 वर्ष वेट गर्छौँ। मलाई साथ दिन्छु,
वेट गर्नु नि त, 3 महिना त वेट गरिदिनु न भने कि
गर्न सक्नु 3 महिना सक्नु भएन।
साथ दिन्छौँ, साथ दिन्छौँ।
उहाँले व्यवस्था के गर्नुहुन्छ सुकुम्बासीलाई भन्ने कुरा नि तपाईँले कुरेर तपाईँले हेर्नुभयो भने त तपाईँले आफैले पनि देख्नुहुन्छ होला, त्यसपछि तपाईँले प्रशंसा गर्नुहुन्छ होला।
अनि चारजना मान्छे मरिबसक्यो, चारजना मान्छे मरिसके, कति मर्नु पर्ने हो, कति मर्ने हो?
त्यो बेला तपाईँको जेनजी आन्दोलनमा कति मान्छे पऱ्यो, त्यो बेला चाहिँ किन बोले त?
त्यसको जिम्मा कसले लिने?
त्यसको बारे जिम्मा तपाईँको
त्यो सरकारले लिन पर्दैन।
जेनजी आन्दोलनको जिम्मा कसले लिने?
प्रधानमन्त्रीले लिनुपर्ने होला नि त,
अहिले इतिहासमा हेर्नुहोस्, क्रान्ति हुन्छ, प्रतिक्रान्ति हुन्छ। हामीले पुराना सत्ता
बालेन शाहले सुकुम्बासीको जिम्मा लिने हो भने हिजोको दिन जेनजी आन्दोलनको जिम्मावारी कसले लिने?
एमाले लिनु, दुवै उहाँले लिनुपर्छ, दुवै उहाँले लिनुपर्छ,
कसले लिने? जेनजी आन्दोलन प्रधानमन्त्री को थियो?
किन त्यो बेला
उहाँले लिनुपर्छ।
हिजोको जेनजी आन्दोलन प्रधानमन्त्री
त्यसको
प्रधानमन्त्री बालेन शाह हुनुहुन्थ्यो?
को थियो?
व्यवस्था हो। त्यसो हो भने केपी ओलीले किन छोडियो?
को थियो?
अस्ति केपी ओलीले किन छोडियो? समात्नु पर्दैन। आज देशमा चाहिँ यिनीहरू देश लुटेर चाहिँ अर्बौँ डलर स्विस ब्याङ्कहरूमा छन्, त्यो यो सरकारले चाहिँ ल्याउनु पर्दैन ती।
केपी ओलीलाई।